हेलो, जय मसीह सबैजनालाई। म रूपचन्द कुमार तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही उत्साहको शब्दहरू लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई परमेश्वरले हाम्रो अवस्था परिवर्तन गर्नुहुन्छ भन्ने विषयमा केही कुरा राख्न चाहन्छु। परमेश्वरले जसरी हामी पापी मानिसहरूलाई धर्मी बनाउनु भयो, जसरी हामी अन्धकारमा हिँडडुल गरिरहेका मानिसहरूलाई ज्योतिमा ल्याउनु भयो र हिजोको दिनमा हामी शैतानको राज्यमा भएका मानिसहरूलाई आफ्नै राज्यमा अर्थात् प्रिय पुत्रको राज्यमा सार्नुभयो। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, जसरी परमेश्वरले हिजोको दिनमा हाम्रो अवस्था परिवर्तन गर्नुभयो, त्यसरी नै आजको दिनमा पनि परमेश्वरले हाम्रो अवस्थाहरू परिवर्तन गर्न चाहनुहुन्छ। यति बेलाको अवस्थामा चाहे तपाईँ रोगी बिरामीको अवस्थामा हुनुहुन्छ होला, चाहे तपाईँ गरिबीको अवस्थामा हुनुहुन्छ होला, अथवा तपाईँ विभिन्न कुराको चिन्ता गरिराखेको अवस्थामा हुनुहुन्छ होला, निराशाजनक अवस्थामा हुनुहुन्छ होला र विभिन्न महामारीको समय आएको कारणले गर्दा तपाईँ एकदम डराएको अवस्थामा रहनु भएको होला। यो अवस्था पनि हाम्रो परमेश्वरलाई मन पर्दैन। हाम्रो परमेश्वरले यो सबै अवस्थाबाट तपाईँ र मलाई बाहिर निकाल्न चाहनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, हामी वचनमा पढ्छौँ भने हामी पाउँदछौँ कि हाम्रो विभिन्न अग्रजहरू, पुर्खाहरूको समयमा पनि धेरै किसिमको सङ्कष्टहरू आएको थियो र उनीहरूले त्यो सङ्कष्टहरूलाई झेल्नु परेको थियो। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो सङ्कष्टबाट परमेश्वरले जुनै हालतमा पनि बाहिर निकाल्नु भएको छ। आउनुहोस्, केही उदाहरणहरू हामी हेर्नेछौँ। जसरी परमेश्वरले अब्राहमलाई कनान देशमा जा भनेर भन्नुभयो अथवा आज्ञा गर्नुभयो। अब्राहमले कनानमा जाँदाखेरि परमेश्वरले मलाई कहाँ लाँदै हुनुहुन्छ भन्ने कुरा थाहा नहुँदाको अवस्थामा पनि उसले कुनै किसिमको गुनासो नगरिकन कनान देशतर्फ लाग्दछ। त्यो समय भन्ने हो भने अब्राहमसँग केही पनि हुँदैन। तर हामी वचन राम्रोसँग पढ्यौँ भने त्यहाँनिर पाउँछौँ कि अब्राहम अति धनाढ्य भएको छ। अनि अझै हामी हेर्छौँ भने पाउँछौँ कि अब्राहम र लोत, उसको भतिज लोत सँगसँगै कनान देशमा गएका थिए। उनीहरूको सम्पत्ति यति धेरै भयो कि उनीहरू सँगै बस्न नसक्ने भए र उनीहरू आपसमा छुट्टिएको कुराहरू पनि हामी पाउँदछौँ। मैले बताउन खोजेको कुरा यो छ कि परमेश्वरले केही पनि नभएको अब्राहमलाई अति धनाढ्य बनाउनु भयो। अर्को अवस्थामा, त्यो अभावको अवस्थामा परमेश्वरले अब्राहमलाई राख्नु भएन। त्यो अभावको अवस्थाबाट, त्यो भनौँ भने हरेक कुराको कमी भइराखेको अवस्थाबाट परमेश्वरले अब्राहमलाई अति धनाढ्य बनाउनु भएको छ। त्यस्तै गरी हामी अब्राहमकै जीवनमा जान्छौँ भने, हेर्छौँ भने हामी अर्को कुरा पनि पाउँदछौँ कि अब्राहम र सारा बुढेसकाल भइसक्दा पनि उनीहरूको बच्चा भएको हुँदैन। अब्राहम निसन्तान हुन्छ। सबैको बच्चाहरू, लालाबालाहरू होइन हुँदाखेरि आफ्नो बुढेसकालसम्म पनि कुनै पनि सन्तान नहुँदाखेरिको अवस्था एकदमै चिन्तित अवस्था थियो, एकदमै निराशाजनक अवस्था थियो। परमेश्वरलाई त्यो अवस्था मन परेन। त्यो कारणले गर्दा धेरै समय पश्चात परमेश्वरले यो अगमबाणी गर्नुभयो अब्राहमको जीवनमा, तेरो सन्तान हुनेछ, तेरो सन्तान अत्यन्तै गरी म वृद्धि गर्नेछु, होइन? जति यो बालुवाको कणलाई तैँले गर्न सक्दैनस्, आकाशको तारालाई तैँले गर्न सक्दैनस्, त्यसरी नै तेरो सन्तान पनि अनगिन्ती हुनेछ भनेर परमेश्वरले अब्राहमको जीवनमा अगमबाणी गर्नुभयो। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले अब्राहम र सारालाई सन्तान दिनुभयो। निसन्तान अब्राहम हामी वचनमा हेर्छौँ भने असङ्ख्य जातिको पिता भएका छन् र विश्वासको पनि पिता भएका छन्। परमेश्वरले निसन्तानको अवस्थाबाट पनि अब्राहमलाई निकाल्नुभयो, सारालाई निकाल्नुभयो। त्यस्तै गरी हामी तलतिर हेऱ्यौँ भने पाउँदछौँ कि हामी सबैलाई थाहा छ, योसेफका आफ्नै दाजुभाइहरूले षड्यन्त्र रचेर योसेफलाई नाङ्गै मिश्रीहरूको हातमा बेचेका थिए। त्यहाँनिर हामी मिद्यानी भनेर पाउँछौँ, मतलब नाङ्गै आफ्नै दाजुभाइहरूले बेचेका थिए र दासत्वको हिसाबमा उसलाई बेचिएको थियो अथवा किनिएको थियो कसैबाट। र हामी पाउँछौँ भने योसेफको धेरै लामो यात्रा दासत्वमा बितेको छ। साँच्चीकै दासत्वको जीवन भनेको सानोतिनो गाह्रो अवस्था होइन। मानिसको इसारामा अथवा मालिकको इसारामा नाच्नुपर्ने हुन्छ। मालिकले जे गर भने त्यही गर्नुपर्छ, मालिकको इच्छामा चल्नुपर्छ। त्यस्तो गाह्रो अवस्थामा गुज्रिराखेको योसेफ, दासत्वको बन्धनमा भएको योसेफलाई पनि परमेश्वरले कि त्यो नराम्रो अवस्थामा अथवा त्यो हेपिएको, त्यो पेलिएको, त्यो दासत्वको अवस्थामा चाहिँ देख्न चाहनु भएन। त्यो कारणले गर्दा परमेश्वरले योसेफलाई त्यो दासत्वको अवस्थाबाट, त्यो एकदमै कठोर अवस्थाबाट बाहिर निकाल्नु भएको छ। हामी हेर्छौँ भने पाउँदछौँ योसेफ मिश्र देशको मन्त्री हुनुभएको छ। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरमा असम्भव भन्ने कुरा पनि केही पनि छैन। एउटा बेचिएको नोकर मालिकको हेपाई चेपाई गाली गलौज यावत खाएको योसेफ नि हेर्नुहोस् त, परमेश्वरले त्यो अवस्थाबाट बाहिर निकालेर मिश्र देशको मन्त्री बनाउनु भयो। त्यस्तै गरी म तपाईँलाई भन्न चाहन्छु अर्को कुरा, जसरी आफ्नो लोग्ने मरेको रुथ उसको सासूप्रति एकदमै आदर उसले देखाउन थाले, प्रेम देखाउन थाले र हामी पाउँछौँ भने उसले सासूलाई कुनै हालतमा छोडेको छैन। सासू जहाँ जान्छु भनेको छ, रुथ पनि म त्यहीँ जान्छु भनेको छ। नाओमी जुन देशमा म बस्छु भनेको छ, रुथ पनि त्यही देशमा बस्छु भनेको छ। र हामी पाउँछौँ रुथको पुस्तकमा जुन खेतमा उनीहरू शिलाबाला खोज्न जान्थे, जुन मालिकको खेतमा उनीहरू भनौँ भने खेतालाहरूले छोडेको अन्नहरू बटुल्न जान्थे, त्यही मालिकसँग, त्यही खेतको मालिकसँग, बोअजसँग रुथको विवाह भएको छ। अर्को अर्थमा हेर्ने भने आफ्नै लोग्नेको कुटुम्ब कहाँ उसको विवाह भएको छ। हेर्नुहोस् त, परमेश्वर कति अनुग्रही परमेश्वर हुनुहुन्छ। एउटा विधवाको अवस्थाबाट परमेश्वरले रुथलाई निकाल्नुभयो र असल श्रीमान अथवा धनी श्रीमान परमेश्वरले रुथलाई दिनुभयो। त्यस्तै गरी अर्को उदाहरण पनि हामी पाउँदछौँ। एउटा गोठालो मान्छे, सबैजनाले थाहा पाउनु होला, दाउद, सबै उसको दाजुहरू साउल राजाको लाउरे थिए। उनीहरू भनौँ भने जागिरे थिए र कान्छो छोरा दाउदको कुनै जागिर थिएन र अन्तिममा घरबाट केही सिप नलागेर अब कुनै कुरामा त फिट हुँदैनस् भनेर होला सायद उसलाई जङ्गलमा भेडा हेर्नको लागि पठाइन्छ। जङ्गलको गोठमा उसले दिनरात बिताउँछ। भनौँ भने भेडाहरूसँगै सुत्ने बस्ने, भनौँ भने त्यही जङ्गलमै दिनरात उसको दिन भनौँ भने जीवनयापन भइराखेको हुन्छ। त्यस्तो अवस्थामा रहेको दाउदलाई पनि परमेश्वरले जङ्गलबाट, परमेश्वरले गोठबाट उठाएर राजगद्दीमा ल्याउनु भयो। गोठालाको अवस्थाबाट परमेश्वरले राजा बनाउनु भयो, अथवा त्यही गोठालाको एउटा फोहोरी अवस्थाबाट, भनौँ भने एकदमै अप्ठ्यारो अवस्थाहरूबाट, डेन्जर अवस्थाहरूबाट, किनकि त्यहाँनिर धेरै जनावरहरूको डर हुन्थ्यो जङ्गलमा, धेरै सिकारीहरूको पनि मानिसहरूको पनि डर हुन्थ्यो। त्यो अवस्थाबाट, त्यो जङ्गलको पट्यार लाग्दो अवस्थाबाट, त्यो एकदमै गोठालाको दुःखदायी अवस्थाबाट परमेश्वरले दाउदलाई पनि बाहिर निकाल्नुभयो, अर्थात् गोठालाबाट राजा बनाउनु भयो। र अर्को उदाहरण पनि हामी हेर्छौँ भने पाउँदछौँ कि एस्तरको बाबा आमा मरेको हुन्छ, ऊ एउटा अनाथ बालिका हुन्छ, टुहुरा बालिका हुन्छ र उसलाई आफ्नै काका मोर्दकैले धर्मपुत्रीको रूपमा पालेको हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको योजना अचम्मको छ। एउटा अनाथ बालिकालाई परमेश्वरले रानी हुनेसम्मको अनुग्रह गर्नुभएको छ। अहासुरस राजाका पत्नीको रूपमा, अहासुरस राजाका रानीको रूपमा एस्तरलाई परमेश्वरले अनुग्रह गर्नुभयो। जति पनि उदाहरण मैले तपाईँलाई बाइबलबाट दिएँ, जसरी अब्राहमलाई केही नभएको अवस्थामा अति धनाढ्य बनाउनु भयो। निसन्तानको अवस्थाबाट परमेश्वरले असङ्ख्य जातिको पिता बनाउनु भयो। आशिषको मूल पनि परमेश्वरले अब्राहमलाई बनाउनु भयो र विश्वासको पिता पनि परमेश्वरले अब्राहमलाई बनाउनु भयो। र निसन्तानको अवस्थाबाट, गरिबीको अवस्थाबाट परमेश्वरले अब्राहमलाई निकाल्नुभयो र परमेश्वरको अवस्था परिवर्तन गर्नुभयो। त्यस्तै गरी बेचिएको योसेफलाई दासत्वको अवस्थाबाट परमेश्वरले मिश्र देशको मन्त्री हुनेसम्मको अनुग्रह गर्नुभयो र दासत्वको अवस्थाबाट परमेश्वरले योसेफलाई बाहिर निकाल्नुभयो। त्यस्तै गरी हामी पाउँछौँ विधवाको रूपमा भएको रुथलाई जुन खेतमा सिलाबाला उसले बटुल्थ्यो त्यही मालिकसँग विवाह भएको छ त्यहाँनिर र परमेश्वरले विधवाको अवस्थाबाट बाहिर निकाल्नुभयो रुथलाई। त्यस्तै गरी गोठालो दाउदलाई गोठालाको अवस्थाबाट निकालेर राजा बनाउनु भयो र दाउदको अवस्था परिवर्तन गर्नुभयो। र अन्तिममा एस्तर जो अनाथ बालिका थिइन् त्यो व्यक्तिलाई पनि परमेश्वरले अनुग्रह गर्नुभएर अहासुरस राजाको रानी बनाउनु भएको छ। जसरी हामीले विभिन्न उदाहरणहरू यहाँनिर हेऱ्यौँ, त्यस्तै गरी म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो अवस्था पनि बिग्रेको अवस्था होला, गुज्रेको अवस्था होला, एकदमै अप्ठ्यारो अवस्था होला, तर पनि हरेस नखाउँ। बुझ्दै हुनुहुन्छ? विभिन्न किसिमको बोझहरू हाम्रो जीवनमा होला, तर पनि हरेस नखाउँ, हामी नडराउँ, भनौँ भने नअत्ताल्यौँ। हामी यो समयमा परमेश्वरमा भरोसा गर्ने व्यक्ति बनौँ, विश्वासमा बढ्ने व्यक्ति बनौँ र यो कुरा विश्वास गरौँ कि परमेश्वरले हामीलाई यो नराम्रो अवस्थाबाट, यो डरलाग्दो अवस्थाबाट, यो महामारीको अवस्थाबाट, यो गरिबीको अवस्थाबाट अवश्य बाहिर निकाल्नुहुन्छ भन्ने कुरामा विश्वास गरौँ। जसरी परमेश्वरले हिजोको दिनहरूमा हाम्रो पुर्खाहरूलाई जुन अनुग्रह गर्नुभयो, त्यो अनुग्रह पनि हाम्रो जीवनमा अवश्य आउनेछ र त्यो अनुग्रहले हाम्रो जीवनमा पनि अवश्य काम गर्नेछ भन्ने कुरामा हामी विश्वास राखौँ। भजन सङ्ग्रह 23:6 यसरी भन्दछ, भलाइ र करुणा जीवनभरि हाम्रो पछि लाग्नेछ। दाउदले लेखेका छन्, परमेश्वरले जहिले पनि हाम्रो जीवनमा भलाइ अनि करुणा गर्न चाहनुहुन्छ र हाम्रो बिग्रेको अवस्थाबाट, हाम्रो नराम्रो अवस्थाबाट, कष्टप्रद अवस्थाबाट, भनौँ भने रोगी बिरामीको अवस्थाबाट, यो महामारीको अवस्थाबाट सधैँ बाहिर निकाल्न चाहनुहुन्छ र हाम्रो अवस्था त्यो नराम्रो अवस्थाबाट राम्रो अवस्थामा परमेश्वरले हामीलाई ल्याउन चाहनुहुन्छ र त्यो नराम्रो अवस्थाबाट परमेश्वरले हामीलाई निकाल्न चाहनुहुन्छ। यो कुरा विश्वास गर्नुहोस्। म तपाईँलाई साँच्चीकै बताउन चाहन्छु, परमेश्वरमा यदि हामी ढुक्कसँग भरोसा गरेर विश्वास गरेर हामी अगाडि बढ्छौँ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो जीवन फेरि पनि उस्तै हुँदैन। हो, अहिलेको अवस्था जस्तो सुकै भए तापनि म तपाईँलाई भन्न चाहन्छु, हामी विश्वास गरेर जे भएको हामी देख्न चाहन्छौँ, हाम्रो जीवन जस्तो भएको हामी चाहन्छौँ, हाम्रो अवस्था यो अवस्थाबाट परिवर्तन भएर जुन अवस्थामा हामी पुगेको चाहन्छौँ त्यो कुरा तपाईँले कल्पना गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरसँग अनुग्रह माग्नुहोस् र विश्वास योग्य भएर तपाईँ जिराख्नुहोस्। म तपाईँलाई यही नै उत्साह गर्न चाहन्छु कि परमेश्वरले जसरी अब्राहमको, त्यस्तै योसेफको, दाउदको, रुथको अनि एस्तरको जीवन परिवर्तन गर्नुभयो, त्यस्तै गरी तपाईँ र मेरो जीवन पनि परिवर्तन गर्नुहुनेछ, तपाईँ र मेरो अवस्था पनि परिवर्तन गर्नुहुनेछ। ओके, परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। धन्यवाद। जय मसीह।